अहिले चाहिँ हाम्रो यो खोलाको बिचमा अड्केको छ, न यता न उता, we are in the खोला। भाइ के छ दसैँ कस्तो हुँदैछ त?
दसैँ अब ठिकै हो,
ठिकै हो, रमाइलो हो नि।
पारा।
के छ भतिजको दसैँ? अहिले चाहिँ हामी यो हुडी खोलाको खोलामा अड्केर बसिरहेको छौँ। हाल्न खाँदैन। यता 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 उता। मृत अवस्थामा फेला परेको छ होइन। ए दिदी, Good morning from Deurali Gorkha, Barpak Sulikot, वडा नम्बर 7 देउराली। यहाँ हाम्रो बाको निवासमा। बा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। बाउ त भाइरलै हो नि। यो हाम्रो काइला निवास, यो पुरानो काइला निवास। काइला यता छ, यता हाम्रो दादा, हाम्रो भतिज, यता हर्के हल्दार। This new home, new home okay. उता आउँदैछ हाम्रो गाउँका हल्दारेहरू। हिँड्न नसकेर हेर्नुहोस् यस्तो छ हालत। यता हाम्रो मामा आउँदै हुनुहुन्छ। ल मामा ह्याप्पी दसैँ। सानो ए कान्छी ह्याप्पी दसैँ। अनि यता म छु होइन, अब गाउँ आएको। जस अब हाम्रो चाहिँ घुमघाम कार्यक्रम हुन लागिरहेको छ। अब यात्रा भनेको सोरपानी। भाइ के छ दसैँ कस्तो हुँदैछ त?
दसैँ अब ठिकै हो,
ठिकै हो, रमाइलो हो नि।
पारा।
के छ भतिजको दसैँ? ठिक छ नि, छुट्टी रमाइलो भइरह।
एकदम ठिक छ, एकदम
हाम्रो हाकिम साहब दसैँ कस्तो हुँदैछ हजुरको?
यस्तै हो।
हिजो मृत्युको मुखबाट बाँचेर आउनुभयो अरे भन्नुहुन्छ, के हो? ठिक हो कुरा?
यो तालबाट बाँकी हो।
हेलो कान्छी,
गुन्डाले माया
हामी चाहिँ अब पोखरी गाई चाहिँ अब हामी अब सोरपानीतिर जाँदैछौँ। बारपाक सुलीकोट वडा नम्बर कति हो? 4तिर जाँदैछौँ। बिस्तारै अब च्याट्ट हुन्छ। हामी यो होडी खोलाको अब फाँटतिर अब जाँदैछौँ है बिस्तारै। यहाँबाट चाहिँ अब होडी खोलाहरू सुरु हुँदै हुन्छ अरे भन्ने कुरा गरे भाइहरू। अब यहाँबाट हामी सोरपानी जान्छौँ बिस्तारै। यो तपाईँहरूलाई मैले यहाँ धानबारी देखाउनको लागि रोकेको छु है। यस्तो दामी धानबारीहरू छ यहाँ, चट्ट लगाएर है। हामी चाहिँ अब सोरपानीतिर चल्दिन लाग्यो है त। सोरपानीभित्र भेटौँला है। चाहिँ हामी यो होडी खोलाको अब यो बिस्तारै होडी फाँटमा आइसकेको छौँ। बिस्तारै यहाँबाट चाहिँ अब फाँट सुरु हुने कार्यक्रम जारी हुन्छ। हामीसँग हुनुहुन्छ हाम्रा भेटनरी पशु प्राविधिक विजय गुरुङ अनि कान्छी। यस्तो छ अहिले हामी यहाँ यसरी जाउँ है त। अहिले चाहिँ हाम्रो यो पोखरी गाई छ अरे यहाँ सबै यहाँ है त। ल साथीहरू जानुहोस्, हामी पछि आउँछौँ। अहिले चाहिँ हामी यो हुडी फाँटबाट चाहिँ माथि लाग्दैछौँ सोरपानीतर्फ। आजको हाम्रो यात्रा चाहिँ सोरपानी हुनेछ होइन। सम्पूर्णलाई फेरि पनि विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। र अहिले चाहिँ हामी खोलाबाट जाँदैछौँ। ए सही छ त यार, हराउनु सबले यार। ल बारीतिर खिच्नु होला, घरै खिच्नु होला, जान्दैछ मसँगै, बस बस। साथीहरू घरै। अहिले चाहिँ हाम्रो यो खोलाको बिचमा अड्केको छ, न यता न उता, we are in the खोला। विजय भयो साथीहरू। जा त जा।
स्टार्टै भएन। अहिले चाहिँ हामी यो हुडी खोलाको खोलामा अड्केर बसिरहेको छौँ बिजोग अवस्थामा है। जस कट्यो है, तल thank कट्यो है, हामी कट्यो यहाँ चाहिँ। अब यहाँबाट सुरु हुन्छ अरे अझै खोलाहरू, जस यहाँ चाहिँ कट्यो है हामी। झर्न अब
हालत केटाहरूको।
अब दोस्रो यहाँ फेरि यस्तो खोला छ, जाने र नजाने थाहा छैन। यस मेरो चाहिँ अब सबको बाइक छ, मेरो मात्र स्कुटर हो। ल
कन्डिसन है, कन्डिसन यो चाहिँ नदेखाउनु है।
बाइक त बगाउला जस्तो गरे। बोक्छ नि मेरो त बोक्छ है, यहाँ त गाह्रो छ स्कुटर। यता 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 उता। सुताइरहेको अवस्था, सुता छ मेरो स्कुटर। यता हर्केजी हुनुहुन्छ, यता हाकिम हर्केजी यता हेर्नुहोस् ल सर। दसैँ मान्न आएको गाउँमा पाप भयो यहाँ हुडी खोलामा चट्ट लगाएर स्कुटर अन्त बिग्रिहाल्यो, पानीको फोर्सले गर्दा बुढेन, धगल्दैछ केटाहरूले। जे होस् मेहनती छ केटाहरू। मृत अवस्थामा फेला पारेको छ होइन, मृत अवस्थामा यस्तो छ। सोरपानी जानु लाग्यो, one of the बिजोक and one of the memorable day हो होइन। यो चाहिँ अब हाम्रो लागि यादगार पल पनि हो, एउटा अब खतम पल पनि हो, स्याड पल पनि हो है त।
हामी यो हुडी खोला जाने बाटोमा छौँ, हुडी खोलामा छौँ। अब अहिले चाहिँ स्कुटरले चिची पापा खोजिरहेको, त्यही भएर यहाँ हुडी खोलामा शीतल भएर बसिरहेको छौँ। यो दामी छ यो भ्यू चाहिँ, च्याट्ट दामी हो होइन। हुडी खोलामा जाँदैछौँ, अब के हुन्छ जस्तै छ। अब सिम्पुङ जाने क्रममा हो। नयाँ वर्षको दिन अनि यो दसैँको दिन चाहिँ मलाई साह्रै नर्मल लाग्यो। ओइ ओइ भाइ, नयाँ वर्ष दिन र दसैँ दिन चाहिँ मलाई साह्रै नर्मल लाग्यो। त्यसले बाजे नाति त गयो क्या।
बन्द गर्नुपर्छ क्या, त्यसलाई त आफ्नै हाल्छ त। हाम्रो यस्तै अग्लोमा
हाम्रो स्कुटरको सर्भिसिङ हुँदैछ है, एयर फिल्टर फेरिँदैछ, मोबिल फेरिँदैछ।
अब त मक्खन भइहाल्यो, के के सिङ्गल जाने डबल जाने तिम्रो त्रिपल चढेर फेरि
अब त यहाँ भाइ साहब छ।
त्रिपल जाने त्रिपल।
अहिले अब स्कुटर पनि बनिसक्यो होइन। अब हामी घरतिर जान्छौँ। यो स्कुटर पनि बन्यो, अब हुडी खोलाको पानीले स्कुटर पनि खाइदियो। यो चाहिँ अब हामी चाहिँ अब बाटोमा फाइनल्ली मिस्त्री बोलाएर चाहिँ अब कार्यक्रम गरिसकेको छ। अब स्कुटर तार्न गाह्रो छ, के गर्ने यो अहिलेसम्म बिजोग छ है साथीहरू। अब चाहिँ अब हामी यहाँ ओ चाबी समायो एउटाले खोल्न बन्द गर भनेको, जोर लगा के। ओए पछाडि धेरै चाहिन्छ बरु, पछाडि धेरै चाहिन्छ भने भुइँमा झार्नु भएन केटा हो। यो चाहिँ पुरै खोला तारिँदैछ मेरो प्रियसीलाई। यस्तो छ अब के गर्ने, जाने रहर गऱ्यो सोरपानतिर। यस्तो छ अवस्था। गुडाम भने अब गुड्दैन यो। हुडी खोलाको खोलाबाट स्कुटर तार्दैछौँ है साथीहरू। लड्नु भएन साथीहरू, लड्नु भएन। आयो यत्रो खोला रहेछ त मा। लामो मेहनत र यात्रापछि चाहिँ अहिले हामी सोरपानी आइपुगेका छौँ फाइनल्ली होइन। हाम्रो दुईवटा आदरणीय दाईहरू यता हुनुहुन्छ, यता अर्को हामी चाहिँ सोरपानीतिर आइसक्यो है साथीहरू। यस्तो छ चिलिली। हामी यहाँ चोरपानी आइपुगेको, चोरपानी
अब दिदी बजारिया भइहाल्यो, हामी गाउँले भएन, गाउँ घरको घरमा के
हामी गाउँले भयो भन्दैन।
यो त सर हो, यो त सर हो,
हेर्ने दिदीले
गाउँमा यस्तो घर छ। अनि
सरिया भए दिदी।
यो चाहिँ सर भइसकेको छ।
हामी चाहिँ चोरपानी है तारा दिदी घरमा है।
मामालाई पनि खिच्नु होला।
मामा
ताराहरू पाल्ले
फुपूको जेठानी भन्छ, मैले तपाईँलाई फुपू त पऱ्यो नि।
ए यसलाई फुपू हो, त्यही भएर मलाई सरसँग भने।
यो मात्रै हो, यो मात्रै हो क्या छोरा?
छोरी छैन।
कि छोरी लाने भने
छोरी चाहिँ कता छ त? घरमै छ।
छोरी किन
छोरी मै त आयो त, आ भन्न।
छोरी चाहिँ ल्याएन नि त फेरि ज्वाइँले।
छोरी
सासु आउनुहुन्थ्यो त।
छोरी 1 2 3 4 5 6 7 बाबुहरू लिएर आएको।
अनि छोरी खै नानी? सासूलाई छोरी आयो।
छोरी चाहिँ किन?
सासु होला नि छोरी त।
अनि छोरी ढाल लाग्यो सासु भन्दै ज्वाइँ कसरी आयो त?
अब आज लाने अनि त्यही भएर लिएर आ भन्दैन।
आयो लाने अनि छैन।
यस्तोले हुन्छ हुँदैन, यो प्लास्टिक बनाएको
घिउ मात्रै लानु बिर्स्यो। त्यो अब
ए दिदी घि ल्याउनु त।
के हुन्छ यसले त हुन्न।
चिप्लो चिप्लो
होइन, यो चिप्लो त छैन, घिउ नरम चिप्लो छैन हुन्न।
चिप्लै त चिप्लै ठेकी
यो बाबुले फुटाइसक्यो।
हाम्रोतिर दुना भैँसी छैन क्या, त्यही भएर।
यस्तै छ हामी।
जात्रा जाने बेला हुन्छ।
हामी कहाँ आएको रे?
हजुर।
आज सलिसा दिदीको बर्थडे हो नि।
ए ह्याप्पी बर्थडे ल।
हो र भान्जी, केक कहाँबाट ल्याउनु त यार?
हो।
फोन।